नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दमौलीमा ज्येष्ठ नागरिकका लागि निशुल्क आँखा शिविर सञ्चालन। निशुल्क आँखा शिविरबाट ज्येष्ठ नागरिकलाई लाभ लिन नगरप्रमुख न्यौपानेको आग्रह। युएई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले आबुधाबीमा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया। दमौलीको विपि बन बाटिका क्षेत्रमा निर्माणाधीन सभागृह भवन जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले सहितको टोलीद्वारा अनुगमन। मंसिर 10 गते हुने तनहुँ कांग्रेसको जिल्ला अधिवेशनमा युवा नेता लक्ष्मीभक्त खनालले सचिवमा उम्मेदवारी दिने घोषणा। र व्यवस्थापन विद्यार्थी सर्कल आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा भएको रक्तदानमा 30 युनिट रगत संकलन। अब समाचार विस्तारमा। संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले अबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। कार्यक्रममा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतम, नेपाली राजदूत कृष्ण प्रसाद ढकाल, श्रम मन्त्रालयका उपसचिव डाक्टर थानेश्वर भूषाल, दूतावासका कर्मचारी सहित नेपाली संघ संस्थाका प्रतिनिधि, गैर आवासीय नेपाली संघका प्रतिनिधि र श्रमिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाएको बताउनुभयो। श्रम अधिकार तथा नेपाली श्रमिकको सिप विकासका विषयमा युएईका मानव संसाधन मन्त्री डाक्टर अब्दुल मानन अल अबरसँग भएको छलफल उपलब्धिमूलक भएको मन्त्री श्रेष्ठले बताउनुभयो। कार्यक्रममा युएईमा श्रम, सिप तथा लगानीको क्षेत्रमा रहेका अवसर र चुनौतीबारे छलफल भएको थियो। नेपालको महत्वपूर्ण श्रम गन्तव्यको रूपमा रहेको युएईमा 2 लाख भन्दा धेरै नेपाली कार्यरत छन्। नेपाली श्रमिकहरूले कोभिड महामारीका कारण परेको समस्याका साथै श्रम सम्झौताको प्रभावकारी कार्यान्वयनको विषयमा ध्यानाकर्षण गराएका थिए। अबुधाबी डायलगको छैटौं मन्त्री स्तरीय बैठकमा सहभागी हुन युएई गएका मन्त्री श्रेष्ठ नेतृत्वको टोली शनिबार स्वदेश फर्कने कार्यक्रम छ। व्यास नगरपालिकाको आयोजनामा तथा हिमालय आँखा अस्पताल पोखरा घारी पाटनको सह आयोजनामा बिहिबारबाट दमौलीमा ज्येष्ठ नागरिकका लागि निशुल्क आँखा परीक्षण सुरु गरिएको छ। नगर क्षेत्रभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई लक्षित गरी नगरपालिकाले कार्तिक 11 देखि 13 गतेसम्म शिविर सञ्चालन गरेको हो। शिविरको उद्घाटन गर्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई सेवा पुर्याउने उद्देश्यले आँखा शिविर सञ्चालन गरेको बताउनुभयो। नगरवासीलाई निशुल्क आँखा शिविरबाट लाभ लिन समेत नगर प्रमुख नेउपानेले आग्रह गर्नुभयो। शिक्षा तथा सामाजिक विकास समिति संयोजक तमबहादुर दरैको अध्यक्षतामा भएको कार्यक्रममा व्यास नगरपालिकाका उपप्रमुख मेरा जोशी, व्यास नगरपालिकाका प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिल्लीराम सिगदेल, वडा सदस्य वसुन्धरा गर्ती लगायतले आँखा शिविरले ज्येष्ठ नागरिकलाई सहयोग पुग्ने बताउनुभयो। यसैबीच बिहिबार पहिलो दिनमा आँखा शिविरमा 155 महिला र 121 पुरुष गरी 276 जनाले आँखा परीक्षण गराएको व्यास नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नगेन्द्र रेग्मीले जानकारी दिनुभयो। यसैबीच आँखा परीक्षण गरिएका मध्येमा 16 जनामा मोतिया बिन्दुको अपरेसन गर्नुपर्ने देखिएको छ। व्यास 2 स्थित बालमन्दिर माविमा उक्त शिविर सञ्चालन गरिएको छ। बिहिबार वडा नम्बर 1, 2, 3, 4, 5 का ज्येष्ठ नागरिकका लागि आँखा शिविर गरिएको छ। आँखा शिविरपछि शल्यक्रिया गर्नुपर्ने ज्येष्ठ नागरिकको व्यास नगरपालिकाकै खर्चमा शल्यक्रिया गर्ने नगरपालिकाले जनाएको छ। कार्तिक 12 गते वडा नम्बर 6, 7, 8, 9, 10 र कार्तिक 13 गते 11, 12, 13 र 14 का ज्येष्ठ नागरिकको आँखा परीक्षण गरिने नगरपालिकाले जनाएको छ। दमौलीको विपि बनबाटिका क्षेत्रमा निर्माणाधीन सभागृह भवनको अनुगमन गरिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको नेतृत्वमा भएको अनुगमनले भवन निर्माणमा भइरहेको प्रगतिका बारेमा जानकारी लिएको छ।
अनुगमनका क्रममा भवनको कामले गति लिएको र निर्माण व्यवसायीले चैतभित्र निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको समन्वय समितिका प्रवक्ता गलबहादुर गुरुङले जानकारी दिनुभयो। अनुगमनमा समन्वय समितिका उपप्रमुख पवित्र देवी पौडेल, समन्वय अधिकारी प्रेमराज गिरी, शहरी विकास तथा भवन निर्माण विभाग सौर्य आयोजना कार्यान्वयन इकाइ कास्कीका प्रमुख झापड बहादुर थापा, इन्जिनियर रामकृष्ण गिरी, रेखा लामिछाने लगायत सहभागी हुनुहुन्थ्यो। शहरी विकास तथा भवन निर्माण विभाग सौर्य आयोजना कार्यान्वयन इकाइ कास्की मार्फत निर्माण भइरहेको भवनको काम 85% सकिएको छ। भ्याट बाहेक 23,62,43,331 रुपियाँको लागतमा निर्माण भइरहेको भवन विषम 2077 असार 15 गतेभित्र सम्पन्न गर्ने गरी काठमाडौँ स्थित डाफे एमए प्रतिष्ठान जेवीले ठेक्का पाएको थियो। विक्रमसम्म 2074 माघ 28 गतेदेखि निर्माण सुरु भएको भवन कोरोना कहरका कारण ढिलाइ भएको छ। विक्रमसम्म 2077 असार 15 गते भित्र सम्पन्न गर्नुपर्ने उक्त भवन कोरोनाको चपेटामा परेको थियो। कोरोना कहरका कारण भवन निर्माणको म्याद आगामी चैतसम्म थप गरिएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। मंसिर 10 मा हुने तनहुँ कांग्रेसको जिल्ला अधिवेशनमा युवा नेता लक्ष्मीभक्त खनालले सचिवमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। खनालले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सचिव पदमा उम्मेदवारी दिने बताउनु भएको हो। सक्षम र युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने सन्देश दिनका लागि आफूले सचिवमा उम्मेदवारी दिएको खनालको भनाइ छ। जिल्लामा कांग्रेस पार्टीको संगठन मजबुत बनाउनका लागि आफ्नो उम्मेदवारी रहेको खनालले बताउनुभयो। पार्टी संगठन सुदृढीकरणका लागि आफू जिल्लाका 85वटै वडामा पुगेको समेत खनालको भनाइरहेको छ। पार्टी संगठनमा मात्र नभई आम जनताको हितका लागि आफूले कार्य गर्दै आइरहेको उहाँले बताउनुभयो। कोरोना संक्रमणमा गरिब तथा असहायहरूका लागि राहत वितरणदेखि एम्बुलेन्स सेवा सञ्चालनका लागि आफूले काम गरेको र आगामी दिनमा समेत यस किसिमका सामाजिक कार्यलाई निरन्तरता दिने खनालले बताउनु भएको छ। नेविसंघ तनहुँको अध्यक्ष, नेपाल विद्यार्थी संघको सहमहामन्त्री र तनहुँ कांग्रेसको आमन्त्रित सदस्यको जिम्मेवारी सम्हालेको हुँदा सचिव पदमा आफ्नो उम्मेदवारी स्वाभाविक भएको खनालको दावी रहेको छ। आदिकवि भानुभक्त क्याम्पसमा बिहिबार भएको खुला रक्तदान कार्यक्रममा 30 पिन्ट रगत संकलन भएको छ। रक्तदान कार्यक्रमको उद्घाटन गर्दै नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य प्रदीप घिमिरेले रगतको कुनै विकल्प नभएको र रगतको खाँचो परेका बिरामीहरूको उपचारका लागि 12 महिना 365 दिन नै रेडक्रसका देशव्यापी रक्त संकलन केन्द्रहरूले रगत संकलन गर्दै आएको बताउनुभयो। रक्तदान जस्तो पुण्य काममा आदिकवि भानुभक्त क्याम्पसका विद्यार्थीहरूको हरेक वर्ष रक्तदान कार्यक्रम राख्ने गरेको र उनीहरूको सधैँ उत्साहजनक सहभागिता हुने गरेको घिमिरेले बताउनुभयो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखा उपसभापति ऋषिराम पोखरेल र क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमल्सेनाले रक्तदान पुण्य काम भएको बताउनु भएको थियो। विद्यार्थीहरूको सक्रियतामा भएको रक्तदान कार्यक्रम महत्वपूर्ण भएको उहाँहरूको भनाइ थियो। क्याम्पसमा व्यवस्थापन विषय लिई अध्ययनरत विद्यार्थीहरूको साझा व्यवस्थापन विद्यार्थी सर्कलले आदिकवि भानुभक्त क्याम्पस र दमौली स्थित रक्त संकलन केन्द्रको सहयोगमा कार्यक्रमको आयोजना गरेको क्याम्पस प्रमुख महाप्रसाद हर्कलेले जानकारी दिनुभयो। सर्कलका कार्यवाहक अध्यक्ष दिनेश विकको सभापतित्वमा कार्यक्रम भएको थियो। कार्यक्रममा 30 जनाले रक्तदान गरेका थिए। रक्तदातालाई खादा र प्रमाणपत्रले सम्मान गरिएको थियो। तनहुँमा कोरोनाका 8 नयाँ संक्रमित थपिएका छन्। जिल्लाका 4 जना महिला र 4 जना पुरुष गरी 8 नयाँ कोरोनाका संक्रमित थपिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पछिल्लो 24 घण्टामा तनहुँका 34 जनामा गरिएको कोरोना परीक्षणका क्रममा उक्त संख्यामा कोरोनाका संक्रमित थपिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दमौलीमा ज्येष्ठ नागरिकका लागि निशुल्क आखा शिविर सञ्चालन।
निशुल्क आखा शिविरबाट ज्येष्ठ नागरिकलाई लाभ लिन नगरप्रमुख न्यौपानेको आग्रह। युएई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठले आबुधाबीमा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तरक्रिया। दमौलीको विपि बन बाटिका क्षेत्रमा निर्माणाधीन सभागृह भवन जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्ले सहितको टोलीद्वारा अनुगमन। मंसिर 10 गते हुने तनहुँ कांग्रेसको जिल्ला अधिवेशनमा युवा नेता लक्ष्मीभक्त खनालले सचिवमा उम्मेदवारी दिने घोषणा। र व्यवस्थापन विद्यार्थी सर्कल आदिकवि भानुभक्त क्याम्पसको आयोजनामा भएको रक्तदानमा 30 युनिट रगत संकलन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।